एकछिन नबोल्नु ल। ल के अरे, धन्यवाद सबैलाई। अस्ति चुनावभन्दा अगाडि भोट माग्न आएको थिएँ, अनि तपाईँहरूले होइन आइहाल्छ, बिस्तारै आउँछ, सुरु नै गरेको छुइनँ। तपाईँहरूले धेरै धरान क्षेत्रबाट धेरै भोट पनि दिनुभयो। त्यसो भएको कारणले गर्दाखेरि म अहिले नम्बर 1 प्रतिस्पर्धीहरूमध्ये 2 मिनट नबोल्नु ल, प्रतिस्पर्धीहरूमध्ये पहिलो नम्बरमा आएर माथि काम गर्ने ठाउँमा म पुग्ने चाहिँ के अरे नौसी बस्नु होइन, ठिक छ, यहीँबाट बोलिहाल्छु ल, म बोल्छु, बसै गर्नु न, बोलिहाल्छु होइन, बस्नु न, सुन्छ सुन्छ, अब सुन्छ, अब साह्रो सुन्नु ल, सुन्नु है राम्रो। तपाईँहरूले हल्ला नगरिदिनु न, हल्ला गऱ्यो भने त कहाँ सुन्छ, हल्ला गऱ्यो भने सुन्दैन। एकदम हल्ला नगरी बस्नु ल। ल, त्यसो भएको कारणले पहिलो भइयो, अब काम गर्ने मौका मैले पाएँ। त्यसो भएको कारणले गर्दाखेरि आज म खासमा यहाँ आउन चाहेको त तपाईँहरूलाई धन्यवाद भन्नलाई आएको हो, होइन? तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद छ भन्नलाई आएको हो। र अब तपाईँहरूको समस्याहरू त अब मैले पहिलोचोटि यहाँ आएको भन्ने हिसाबको कुरा होइन, होइन, म तपाईँहरूसँगै छु जहिले पनि। त्यसले गर्दाखेरि यहाँ अहिले भर्खर उहाँले राख्नुभएको समस्याहरू, अब यो सर्दो कोरिडोरको कुरा होइन, के हुन्छ भने क्षेत्राधिकार भन्छ कि अब यहाँ धेरैले हामी बुझ्छौँ, केहीले बा बुझ्दैनौँ पनि। त्यसले गर्दा अलिकति मैले यहाँ भन्न चाहेको, फेरि अन्यथा नमान्नु होला, तँले बेसी जान्ने भइस् नभन्नु होला। क्षेत्राधिकार भनेको चाहिँ कसले कति गर्न सक्छ भन्ने अधिकार, क्षेत्र होइन, आफ्नो कति चाहिँ गर्नु। जस्तै धरानको मेयरले इटहरीको कुरा गर्न सक्दैन भन्नुको मतलब यो चिज होइन, हुन्छ नि। आफ्नो अधिकार कतिसम्म चाहिँ हाम्रो अधिकार हो र कतिसम्मको अधिकार प्रयोग गरेर के के कुरा चाहिँ हामीले गर्ने हो भन्ने अधिकारलाई चाहिँ क्षेत्राधिकार भन्छ। मेयरको क्षेत्राधिकार चाहिँ यो कोरिडोर बनाउने, कोरिडोर कसले बनाउँदैछ त्यसलाई चाहिँ नि होइन मैले बोलाएर सोध्ने, यसो गर उसो गर भन्ने त हो, तर प्रदेश सरकार भनेको चाहिँ मेयर अथवा नगरपालिका भन्दा अलिकति ठुलो हो क्या। प्रदेश सरकारको योजना हो त्यो कोरिडोर। अनि त्यसले गर्दाखेरि अब हामीले भनेको नसुन्ने अवस्था थियो। तर अहिले चाहिँ म सङ्घीय सांसद भएको नाताले अस्तिसम्म त मेयर थिएँ, पावरै पुगेन क्या, उसले मलाई टेर्नै पर्छ भन्ने थिएन क्या। मेयरले त यति भित्रको न कुरा हेर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि मैले त्यो कुरामा अब हकार्नु त हकारिरहन्थेँ, तर खासै त्यस्तो टेरपुर्सत लाउँदैन थिएँ, त्यही पनि हकारि चाहिँ रहन्थेँ, के हो कता हो भनिरहन्थेँ, अलि छिटो छिटो खालकै मान्छे हो। अब चाहिँ म सांसद भएको नाताले अब त्यो अवस्था हुँदैन है, चेक एन्ड ब्यालेन्स गर्न सक्छु मैले, योजनाको बारेमा के हो कता हो त्यो डिटेलमा मगाउन सक्छु। यो हाइवेहरू बन्दैछ होइन, यो अहिले बन्दैछ नि ढोकनालीतिर, यस्ता कुराहरूमा मैले चाहिँ मेयर भएर जति मैले गर्न सक्थेँ त्योभन्दा धेरै गर्न सक्छु अहिले। त्यसलाई चाहिँ के हो त भन्दाखेरि क्षेत्राधिकार चाहिँ त्यहाँसम्म मेरो छ भन्न खोजेको मैले। र एउटा सङ्घीय सांसद भएको नाताले, केन्द्रको सांसद तपाईँहरूले बनाउनु भएको नाताले अब यो कोरिडोरको बारेमा मैले खबर लिनेदेखि लिएर के भएर ढिलासुस्ती भयो भन्ने खबर लिनेदेखि लिएर त्यसलाई ताकाताक गर्नेदेखि लिएर होइन, बजेट पुगेको छैन भने बजेट विनियोजन गराउने, अब सरकार बनाउने गरी त भोटै आएन होइन, भोट आएको भए त आफैले गरिहालिन्थ्यो। तथापि सरकारलाई तपाईँको काम गराउने ठाउँमा अथवा कराउने ठाउँमा हामी भएको कारणले हामी भन्न सक्छौँ, म भन्न सक्छु। र त्यस कुरामा मैले तपाईँहरूलाई त्यसरी आश्वस्त गराउन चाहेँ। र अब थुप्रै छन् यहाँनिर हाम्रा बाटाघाटाका कुराहरू, पानीका कुरादेखि लिएर यी कुराहरू कतिपय कुरा राम्रो बुझौँ है। कतिपय कुरा नगरपालिकाले गर्ने काम हुन्छ होइन, कतिपय कुरा प्रदेश सरकारले गर्ने काम हुन्छ, कतिपय कुरा चाहिँ सङ्घीय सरकार केन्द्र सरकारले गर्ने काम हुन्छ। यो तिनैवटा क्याटेगोरीलाई हेरेर हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछौँ। म त्यो वचन गएँ होइन। अब त्यो कुरा छ होइन। र मैले तपाईँहरूलाई भन्न चाहेको कुरा के छ भने तपाईँहरूले भोट दिनुभयो अनि चुनाव सकेपछि त मान्छे त्यति फर्केर आउँदैन होइन। म चाहिँ त्यस्तो परिनँ, त्यसले गर्दा हिजो जस्तै आएको छु, के फरक छ होइन? हिजो जस्तै लुगा लागेको छ त्यही त हो होइन, एउटा माइकको अख्तियार त्यस्तै हो कि होइन भन्नु त, फरक केही पनि। त्यसले गर्दाखेरि म चाहिँ परिवर्तन हुन आएको मान्छे होइन, परिवर्तन ल्याउन चाहिँ आएको मान्छे हो। त्यसो भएको कारणले पछि पनि म आइरहन्छु यहाँ। तपाईँहरूको कमजोर बिसन्चो के छ कसो छ, मनिष भाइ हाम्रो अमृतजी के छ कसो छ होइन, यहाँ मेरो थुप्रै दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरू के छ तपाईँहरूको सन्चो बिसन्चो भनेर म पछि पनि आउँछु होइन। अब उता गएपछि टकबकै गर्छ, फर्केर आउँदैन भनेर कति मान्छे चाहिँ डराइराखेको छ होइन। हानी पठाएको ढुङ्गा हो र हर्क साम्पाङ होइन, म त मान्छे हो नि होइन। तपाईँहरूको सन्चो बिसन्चोदेखि लिएर तपाईँहरूको के छ कसो छ सेवा सुविधादेखि लिएर सारा कुराहरू हेर्नका लागि बुझ्नका लागि म आउँछु है, आइ नै रहन्छु। यहाँहरूलाई म त्यो पनि वचन दिन चाहन्छु। अब तपाईँहरूले आफ्नो अमूल्य मत दिनुभयो होइन, मतको कुनै तपाईँको मूल्य हुँदैन, त्यो यति धेरै महत्त्वपूर्ण हुन्छ। त्यो मत तपाईँहरूले दिएर म जितेको भन्नाले एक नम्बर भएको, जितेको भनेको होइन, एक नम्बरको यो पहिलो भएँ म। 17ले धेरैले मलाई चाहिँ नि होइन मत दिनुभएको छ। ती सारा मतदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो चुनावमा चाहिँ तपाईँहरूले भोट नहालेको भए, मलाई भोट नहालेको भए अब म त काम गर्ने ठाउँमा जान पाउँदिनँ थिएँ। त्यसो भएको कारणले तपाईँहरूले मलाई पठाएको हो, म त्यो कुरा बिर्सिदिनँ। र तपाईँहरूको हक हितका लागि, तपाईँहरूको न्यायका लागि, तपाईँहरूको सेवा सुविधाका लागि मैले काम गर्नुपर्छ र काम गर्छु। अब यता यो 7 बिघा त्यो जग्गाको कुरा छ, त्यो पनि गर्नुभयो उहाँले, त्यसको पनि कुरा म भन्छु के हो होइन। अब मैले अघि भने नि त, पहिला मेयरको यस्तो हुन्छ के, त्यो मेयरको तहबाट गर्न नसक्ने कामहरू थुप्रै हुन्छ होइन, जो चाहिँ तपाईँको चाहिँ एउटा सङ्घीय सांसदले गर्न सक्ने हो। अब यो देशको नियम कानुन बनाउनेदेखि लिएर हरेक कुरामा सांसदको चाहिँ तपाईँको चाहिँ भूमिका हो। अब हामीले 3 सिट मात्रै ल्याएका छौँ होइन, त्यसले गर्दा हामी चाहिँ चुप्प लागेर घरमा बस्नुपर्छ भन्ने हुँदैन। त्यहाँ हाम्रो चाहिँ प्रतिपक्षको भूमिका रहन्छ। सरकारले गलत गर्यो भने सही गर भनेर त्यहाँनिर तपाईँको चाहिँ उसलाई होइन सही बाटोमा ल्याउने काम हाम्रो हो। हामी त्यहाँ गएर त्यो खालको काम गर्छौँ। र अब भिजन त हाम्रो थुप्रै भिजन थियो, अब हाम्रो भिजन लागू गर्ने ठाउँमा त हामी आएनौँ, तथापि हाम्रा केही भिजनहरू, हाम्रा एजेन्डाहरू यस्ता छन् भनेर पनि हामी सधैँभरि कुकुर र बिरालोको सम्बन्ध हुन्छ भन्ने पनि छैन होइन। त्यसले गर्दाखेरि अहिले जसलाई सबभन्दा ठुलो दल बनाइदिएको छ, त्यो दलसँग तपाईँको चाहिँ जनताको सेवा सुविधाका लागि अब कुनै असमान सन्धि सम्झौता यो त्यो भ्रष्टाचारको कुरामा त हामी एग्री गर्ने कुरो पनि हुँदैन होइन, त्यो सायद नआउला। तर सेवा सुविधाका कुराहरू होइन, विकासका कुराहरूमा बाटाघाटा बनाउने, पानी खुवाउने, बिजुली बल्ने, बस्ती संरक्षण गर्ने, यस्ता सानसाना कुराहरू होइन जति पनि छन्, साथै तपाईँको चाहिँ हाइवेहरू व्यवस्थापन गर्नेदेखि लिएर यस्ता कुराहरूमा अलिक ठुला साइजका कुराहरू जुन छन् ती कुराहरूमा पनि तपाईँको चाहिँ हामीले हाम्रो तर्फबाट हाम्रा क्षेत्रको यी मागहरू छन् भनेर हामी राख्छौँ है। ती कुराहरूलाई उहाँले स्वीकार्नुपर्छ, किनभने बहुमत पायो भन्दैमा त्यो पैसा भनेको उहाँको घरको पैसा होइन, होइन। त्यसले गर्दाखेरि प्रतिपक्षको कुरा पनि सुनेर उसको पनि तपाईँको चाहिँ के अरे चाहना, भावना र आवश्यकता, त्यो क्षेत्रको आवश्यकता, उसको तर्क र बहसलाई पनि सुनेर बजेटहरू बनाइन्छ। त्यो खालको चाहिँ काम हुने गर्दछ। म तपाईँलाई त्यो भन्न चाहन्छु। र मूलभूत कुराहरू हामी भन्नेछौँ है। त्यसले गर्दाखेरि अब त्यसरी चाहिँ नि हामी जान्छौँ र तपाईँहरूलाई मैले धेरै भुलाइराख्न चाहिनँ। म यहाँ आएको तपाईँहरूलाई धन्यवाद भन्नलाई मात्रै आएको होइन। मैले तपाईँहरूलाई अरू कुरा केही पनि दिन सक्दिनँ होइन। न मासु भातै खुवाउन सक्थेँ, न खुवाएँ, अहिले पनि खुवाउन सक्दिनँ होइन, खुवाउँदिनँ पनि। त्यो तपाईँहरूलाई आशा पनि छैन होइन, तपाईँहरू आफै खान सक्नुहुन्छ। तर यो देशको क्षति बनाउने कामहरू होइन, ए त्यसो नगर्नु नि हो, त्यसो नगर्नु न। त्यो मलाई होइन, उहाँको लागि त रोक्नुपर्छ नि, उहाँको लागि त रोक्नुपर्छ ल। त्यसो छ। त्यसले गर्दाखेरि अब यस्ता केटाकेटीहरू देख्छु होइन, यी केटाकेटीहरूको भविष्य बनाउने चाहना छ मेरो होइन। अब यी नानीहरूको भविष्य बनाउनु पर्छ हामीले, त्यही खालको तपाईँको चाहिँ के शिक्षा पद्धति लागू गर्नुपर्छ भनेर पनि थुप्रो एजेन्डा त भनियो। तर हामीलाई सरकारमा जाने खालको भोट आएन। धरानबाट त आयो, तपाईँहरूले त देख्यो होइन, 301बाट त दियो, अरू ठाउँबाट चाहिँ समय पनि पुगेन होइन। हतार हतारमा अब के त्यो 14 दिनभित्रको उसमा 2 महिनाको तयारीले लडेको चुनाव, तैपनि जे होस् राष्ट्रिय पार्टी भयो। यो पार्टी चाहिँ तपाईँहरू सबैको पार्टी हो है। श्रम संस्कृति मेरो मात्रै होइन नि, यहाँ सबैजनाको हो है, तपाईँहरूको यो पार्टी हो। यो पार्टीलाई बचाइराख्नु, फैलाउनु है। मैले यहाँ अगुवा साथीहरूलाई भनिरहेको छु, सबैलाई समेट्नु, फैलाउनु होइन। यसरी फैलाउनु, गाउँ घर कता कता सबै आफन्त रिश्तेदार सबै फैलाउनु। यो श्रम संस्कृति भनेको चाहिँ तपाईँहरूको पार्टी होइन। यसको अगाडि म अहिले छु होइन, तर यो हामी सबैको एउटा मान्यता हो, यो भन्न चाहन्छु। तपाईँहरूसँग भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ मलाई। हाम्रा साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू रमाइलो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ होइन। झगडा नगर्नु कहिले पनि, एकअर्काको मिलेर बस्नु होइन, सहयोग गर्नु एकअर्कालाई होइन, सहयोग बराबर गर्नु होइन। तपाईँको चाहिँ जन्तीमा पनि सँगै, मलामी पनि सँगै हुनुपर्छ हामी। जन्ती भतेरको मात्रै सँगै अनि मलामीमा चाहिँ एक्लै हुने खालको हाम्रो वातावरण हुनु हुँदैन, म त्यो भन्न चाहन्छु। थुप्रै कोही यहाँ हामी बिरामी पनि छौँ होला होइन, धेरै जाँड रक्सी नखानु, म त्यो पनि भन्न चाहन्छु होइन। तर बिहानै यसो खानु पनि मन लाग्छ घरिघरि होइन। लागु औषध खानु हुँदैन, युवाहरूलाई विशेष गरी भन्दैछु होइन, लागु औषध खानु हुँदैन। एकदम छङ्ग दिमाग भएर छङ्ग कस्तो छङ्ग दिमाग भएर होइन, अँध्यारो यस्तो के हो कता हो भन्ने खालको केर्लेस भएको होइन, छङ्ग भन्छ। हाम्रो साम्पाङमा चाहिँ चुङचुङ भन्छ क्या, चुङचुङ बस्नुपर्छ ल। कोही साम्पाङ हुनुहुन्छ, कोही कोही हुनुहुन्न होला, हुनुहुन्छ कोही साम्पाङकै? चुङचुङ चुङचुङ घर बस्नुपर्छ है। भन्नुको मतलब छङ्ग दिमाग हुनु होइन, त्यो छ। म यहाँलाई त्यो पनि भन्न चाहन्छु, मिल्नुहोस् होइन। अलिअलि कसैले केही भनिहाल्यो भने पनि सहँदा सानो हुँदैन साथी हो होइन भनेर भोलि भरे कम्प्रोमाइज भइहाल्छ, त्यसरी जानुपर्छ ल। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु र हाम्रा अमृतजीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मैले अब के भन्ने, कि अझ धेरै बोलौँ होइन, नबोलौँ, हैरान भइरहेको छु, कति बोल्नु है। चुनावमा फर्स्ट आइहाल्ने, अब अगाडि किन बोल्नु पनि भन्ने लाग्यो। चुनाव कति भयो, चुनावभन्दा अगाडि भए चाहिँ फेरि तपाईँहरूले नबोल्ने वाक्कै लाग्यो भन्नु 2 घन्टा सुनाउने। अब चाहिँ मैले धेरै सोच्नुपर्छ, फेरि पछि चुनाव आउने बेला फेरि नै बोल्नुपर्छ। भन्नुको मतलब के अरे धेरै बोल्न आवश्यक छैन होइन। मैले भने तपाईँहरूको दुःखसँग म वाकिफ छु। आर्थिक विकास गर्नुपर्छ हामीले अब। तर श्रम संस्कृतिको सरकार बन्ने गरी भोट आएन क्या, यहाँ चाहिँ समस्या भयो। 3 मात्रै जित्यो, आएको भए हामी बब्बालै काम गर्थ्यौँ त्यहाँ। आर्थिक विकास छैन नि त, हाम्रो पैसा छैन हामीसँग। आर्थिक विकास भनेको चाहिँ चिलम गर्ने, उद्यम गर्ने, होइन, कहीँ गएर जागिर पाउने अवस्था क्या, पैसा कमाउने अवस्था। हाम्रो त पैसै छैन त नेपालमा त, होइन। त्यसले गर्दाखेरि त्यो खालको वातावरण मैले बनाउँछु, बनाउनु चाहिँ होइन, अलिअलि तपाईँहरूले देख्नु त भएकै हो, तर सरकार चलाउने ठाउँमा हामीलाई जनताले पुऱ्याइदिनु भएन, तर आवाज उठाउने ठाउँमा चाहिँ पुऱ्याइदिनु भयो। त्यतिमा पनि हामी धन्यवाद होइन भन्न चाहन्छौँ सबैजना नेपालभरिका मतदाताहरूलाई। र अन्त्यमा सबैलाई धन्यवाद छ होइन, मलाई भोट हाल्ने, अरूलाई भोट हाल्ने सबै मतदाता भन्ने बित्तिकै सबै परिहाल्यो। त्यो एमालेलाई हाल्नेलाई पनि धन्यवाद, कङ्ग्रेसलाई हाल्नेलाई पनि धन्यवाद छ, माओवादीलाई हाल्नेलाई पनि धन्यवाद, सबैलाई धन्यवाद दिन चाहन्छु। कमसेकम चुनावमा भाग त लिनुभयो नि सबैजनाले। त्यसो भएको कारणले माटोमा भोट हाल्नेलाई पनि धन्यवाद छ र सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो हो। अब म तपाईँहरूको सुनसरी एकबाट प्रतिनिधि भइसकेपछि मैले एक दुईजना उम्मेदवारहरूलाई त मैले भेटेर पनि भनेको छु, तपाईँहरूको पनि एजेन्डा छ भने ल्याउनुहोस्, अब मलाई पठाउनु भयो, म काम गर्छु त्यहाँ भनेर हामीले त्यो खालको कुराहरू पनि भएको छ है। मेरै मात्रै एजेन्डा, मेरै मात्रै मादल बजाउने भन्ने छैन होइन, उहाँहरूको पनि के छ अब, किनभने अब म जितेर गएँ नि त, गइसकेपछि त अब हाम्रो तपाईँको चाहिँ नि अरू उम्मेदवारहरू छ नि, एमालेबाट उठेको, कङ्ग्रेसबाट उठेको, रासोपाबाट उठेको, ती मान्छेहरूको एजेन्डा पनि मेरो एजेन्डा हो क्या। अब त त्यसरी बुझ्नुपर्छ। अब त म सबैजनाको प्रतिनिधि हो होइन। सुनसरी एकको सबै नागरिक, सबै जनताको सङ्घमा त्यहाँ गएर कानुन बनाउने ठाउँमा कुरा राख्ने मान्छे त मै हो नि त। त्यसले गर्दाखेरि अरूको पनि एजेन्डाहरू मलाई दिनु भनेर मैले